नेतृत्वदायी भूमिका खेल्ने फ्र्याक्सन इन्चार्ज र अध्यक्ष कमरेड, पूर्व अध्यक्ष भन्नु पर्यो अब त, निवर्तमान अध्यक्ष कमरेड, केन्द्रीय समितिका सबै सहायता कमरेडहरू र अहिले यो वाईसीएलको सम्मेलनसँगै पार्टी केन्द्रमा प्रमोट हुनुभएका, पदोन्नति हुनुभएका सबै नवनिर्वाचित केन्द्रीय सदस्य कमरेडहरू सबैले बडो गम्भीरतापूर्वक हेरिराखेका थिए। वाईसीएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन के साँच्चै सफल होला त या यो सर्वसम्मत ढंगले नेतृत्व चयन होला त भन्ने कुरामा देश विदेशका धेरै मान्छेहरूको आँखा परेको थियो। तपाईहरूले केही उतार चढाव सहित मूलभूत रूपमा यसलाई सफल पार्नुभयो, सर्वसम्मत पनि बनाउनु भयो। त्यसको लागि म सबैलाई, इन्चार्ज, निवर्तमान अध्यक्ष र तपाईहरू सबैलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई बधाई भन्न चाहन्छु। जे भए पनि एउटा सन्देश चाहिँ राम्रो सन्देश गयो। वाईसीएल नेपाल चाहिँ नेकपा माओवादी केन्द्रको सहायक संगठन, उत्तराधिकारीहरू तयार पार्ने संगठन, अहिलेको परिवर्तित परिस्थितिमा एउटा लडाकु संगठनको रूपमा पनि चाहिँ हामीले परिभाषित गर्दै त्यही रूपमा तपाईहरूले केन्द्रीय समिति र पदाधिकारी निर्वाचित गर्ने वातावरण बनाउनु भयो। यद्यपि यहाँ केही न केही चाहिँ पार्टी हेडक्वार्टरमा आउँदा तपाईहरूकै पनि सबैका मन भने जस्तो गरी नरमाएको पनि मलाई थाहा छ। तपाईहरूका आकांक्षाहरू चाहिँ र तपाईहरूले आफूले गरेको योगदानको समुचित कदर या तपाईहरूको आफ्नो क्षमताको, सक्रियताको, गतिशीलताको सही मूल्याङ्कन भयो कि भएन भन्ने पनि तपाईहरूलाई लागेको कुरा पनि मलाई थाहा छ। तर फेरि पनि संगठनको समग्र हितको निम्ति अझ पार्टीको आदेश पालन गर्ने स्पिरिटका साथ मनमा अलिअलि चाहिँ केही न केही गुनासो जस्तो भए पनि, केही न केही समस्या भए पनि तपाईहरूले यसलाई स्वीकार गरेर सफल पार्नु भएको छ। यो ठुलो कुरा हो। मैले यो बीचमा तपाईहरू मध्ये कसको कति क्षमता छ र तपाईहरूको के स्पिरिट छ भन्ने कुरा पनि अलि नजिकबाट बुझ्ने मौका पनि पाएँ। मलाई थाहा छ आउने दिनमा कसरी चाहिँ साथीहरूको क्षमतालाई अझ अधिकतम सदुपयोग गर्दै जाने भन्ने बारेमा पार्टीले पनि सोचिराखेको छ। तपाईहरूले पनि आफ्नो कामद्वारा, आफ्नो सक्रियताद्वारा आफूलाई अब्बल साबित गर्ने कुरामा अगाडि बढी नै राख्नुहुनेछ। म त्यसको लागि पनि तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। अहिले देशको राजनीतिक परिस्थिति हामीले सबैले बुझेकै छौँ। मैले विस्तारपूर्वक त उद्घाटन समारोहमा भनेको पनि छु। ती कुराहरूलाई तपाईहरूले पक्कै पनि स्मरण गरिराख्नु भएकै होला। अब कहीँ न कहीँ चाहिँ प्रतिक्रियावादी, प्रतिगमनकारीहरूले हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई उल्ट्याउन सकिन्छ कि भन्ने षड्यन्त्र पनि छन्। कहीँ न कहीँ फेरि जनयुद्धको, माओवादी आन्दोलनको, वाईसीएलको, युवाहरूको, जनमुक्ति सेनाको भूमिकालाई चाहिँ अपमानित गर्ने कोसिसहरू पनि भइराखेकै छन्। अब यो नवनिर्वाचित तपाईहरूको पदाधिकारीको टिम पक्कै पनि यो जेनरल स्टाफ जस्तै हो, वाईसीएल नेपालको जेनरल स्टाफ नै हो यो। तपाईहरूले पार्टीको लिडरसिपमा, पार्टीको आदेशमा सबै खाले प्रतिक्रियावाद र प्रतिगमनका विरुद्ध चाहिँ आफूलाई खरो र दह्रो साबित गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हुन त पदाधिकारी पहिला सोचेको भन्दा बढी बनाउनु भयो, जहाँ गर्दै जाँदा बन्दै जानुभयो, तर प्रकारान्तरले यो बढी भए पनि यहाँ क्षमताहरूको केन्द्रीकरण चाहिँ भयो र यसले अन्तत चाहिँ संगठनलाई गतिशील बनाउन, चुस्त दुरुस्त बनाउन मद्दतै गर्छ। तपाईहरूमा हुने छलफल बहसले चाहिँ एउटा नयाँ चाहिँ सिर्जना, नयाँ रचना गर्छ भन्ने विश्वास चाहिँ मलाई भएको छ। हुन त विधान आज एउटा पारित गर्ने, भोलिपल्ट फेरि त्यसलाई संशोधन गर्ने भन्दाखेरि चाहिँ मानिसहरूलाई के गरे होला भन्ने पनि परेको छ। कतिपयले मलाई सुनाएको पनि छन्। तर पनि तपाईहरूले जे गर्नुभयो फेरि सर्वसम्मतै रूपमा गर्नुभयो। विधान संशोधन पनि फेरि फेर्नु पनि चाहिँ प्रक्रियागत ढङ्गले गरेको हुनाले त्यति चिन्तित हुनुपर्ने कुरा छैन।
तपाईहरुभित्र मैले बुझेसम्म धेरै क्षमता छ, धेरै प्रतिभाहरू पनि छ र यो बीचमा मैले त्यहाँ अभियानमा जाँदा खास गरी तराई मधेसको अभियानमा पनि, मध्य पहाडी लोकमार्गको अभियानमा पनि वाईसीएललाई फेरि एकचोटि जागरुक हुँदै गरेको, जाग्दै गरेको, अगाडि बढ्दै गरेको, फेरि एकचोटि पार्टीप्रति आफ्नो लोयल्टी, आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्दै गरेको देखेँ। र अहिले सायद सबै यो कुरा माहौल जे राष्ट्रिय रूपमा बन्यो त्यो कारणले पनि तपाईहरुले यो राष्ट्रिय सम्मेलन सफल पार्न आफ्नो ठाउँबाट अझ बढी योगदान गर्नु भएर नै यो सफल भएको छ। मैले अहिले अब धेरै भनिनँ, तपाईहरु सबै आफ्नो ठाउँमा चाहिँ संगठन बनाउने, जनतालाई, युवाहरूलाई, मुख्यतः लाखौं युवाहरूलाई हामीले संगठित गर्नु छ, आन्दोलित गर्नु छ, प्रतिगमन र प्रतिक्रियावादी सबै षड्यन्त्रलाई परास्त गर्नु छ। एउटा नयाँ समाज निर्माणको निम्ति पार्टीले जो कमिटमेन्ट गरेको छ समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेर आठौं महाधिवेशनबाट र भर्खरै केन्द्रीय समितिको बैठकबाट जे दस्तावेज पारित भएको छ त्यो धेरै महत्त्वपूर्ण दूरगामी छ। हामीले यथास्थितिलाई भत्काउने र रूपान्तरणकारी ढंगले पार्टी आन्दोलन र समाजलाई लिएर जाने भन्ने प्रतिबद्धता केन्द्रीय समितिबाट गर्यौं। तपाईहरुले देखिराख्नु भएको छ। हाम्रा लिडरसिपका सबै टिमहरू नै हामी हिँडिराखेका छौं, दौडिराखेका छौं त्यही अनुसार। र आउने दिनमा समाजवादी क्रान्तिको चाहिँ आधार तयार पार्ने क्रममा तपाई युवाहरूको र वाईसीएल नेपालको यो जनरल स्टाफको महत्त्वपूर्ण भूमिका रहने नै छ। पार्टीले तपाईहरुलाई हमेसा सहजीकरण गर्ने, तपाईहरुलाई अगाडि बढाउन मद्दत गर्नेछ। यही भन्दै र तपाईहरु सबैको कार्यकालको पूर्ण सफलताको शुभकामना सहित सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।